राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले स्थापनाको 3 वर्ष पूरा गरी 4 वर्षमा प्रवेश गरेको छ। 2079 को आम निर्वाचनबाट विकल्पको रूपमा उदाएको रास्वपा 4 वर्षमा प्रवेश गर्दा भने लोकप्रियता गुमाउँदै गएको छ। खासगरी पार्टी सभापति रवि लामिछानेको लोकप्रियता र पुराना राजनैतिक दलहरूप्रति आम नागरिकको वितृष्णा बढेको बेला रास्वपाले जनमत पाएको थियो। तर पार्टी सभापति रवि नै सहकारी ठगीमा मुछिएपछि रास्वपाको अधोगति सुरु भएको हो। यसअघि भएका उपनिर्वाचनमा जनमत समेत जोगाउन नसक्ने गरी हार बेहुनु नै उदाहरणका रूपमा लिन सकिन्छ। पहिलो पटकको प्रयासमा नै संसदमा 21 सिट सहित चौथो ठूलो दलको रूपमा प्रतिनिधित्व गर्नु सामान्य कुरा थिएन। तर जनताका मुद्दा उठाउने भन्दै जुन रफ्तारमा संसदमा पुगेको रास्वपा त्यही रफ्तारमा सरकारमा पनि गयो। जब रास्वपा सरकारमा गयो त्यसपछि भने विवादित बन्न पुगेको हो। सभापति रवि लामिछानेको नागरिकता प्रकरण, पासपोर्ट प्रकरण तथा सहकारी ठगी प्रकरण नै रास्वपा विवादित बन्न पुगेको हो। यसरी राष्ट्रिय राजनीतिमा विवादित बन्न पुगेको रास्वपा आन्तरिक रूपमा पनि उत्तिकै विवादित छ। महामन्त्री मुकुल ढकाललाई बर्खास्तीको विषयले यसअघिदेखि नै चर्चा पाइरहेको थियो। त्यसमा पनि पछिल्लो समय निर्वाचन आयोगले सार्वजनिक गरेको अभिलेखले अझ रास्वपालाई नै तर्साएको छ। पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई निर्वाचन आयोग नेपालले महामन्त्री कायम रहेको तथा सार्वजनिक गरेसँगै पार्टीमा नयाँ समस्या बल्झिएको हो। ढकालले गत बुधबार निर्वाचन आयोगमा अभिलेखको विवरण अत्यावधिक भए नभएको बारे सूचना माग गरेका थिए। सो निवेदनका सन्दर्भमा आयोगले 20 चैत्र 2081 यता पार्टीको विवरण अत्यावधिक नभएको जवाब दिएपछि रास्वपाको आधिकारिक सूचीमा ढकाल नै महामन्त्री देखिन्छन्। पार्टीको केन्द्रीय समिति र सदस्यहरूको विवरण 15 महिना अघि हेरफेर भएको र त्यसयता केही अत्यावधिक नभएको आयोगको जिकिर रहेको छ। शनिबार तेस्रो वार्षिकोत्सव मनाउँदै गर्दा पार्टीले कार्यवाहक महामन्त्री कविन्द्र बर्लाकोटीलाई महामन्त्री बनाउने निर्णय गरेको छ। तर निर्वाचन आयोगले ढकाल नै महामन्त्री रहेको सन्देश प्रवाह गरेपछि रास्वपामा दुईवटा महामन्त्रीको लफटा थपिएको रास्वपाका एक नेताले बताएका छन्। 20 चैत्र 2081मा निर्वाचन आयोगको बैठकले रास्वपाको विधानको दोस्रो संशोधन अभिलेखीकरण गरेको थियो। त्यसक्रममा केही पदहरू हेरफेर भएका थिए। यसअघि रास्वपा सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल र महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाल रहेका थिए। महामन्त्री मुकुल ढकालले देशव्यापी भ्रमण गरी पार्टीको वास्तविक अवस्था चित्रण गरेर प्रतिवेदन पेश गरेपछि सभापति रवि लामिछाने लगायत संस्थापन पक्षले ढकालमाथि कारबाहीको डण्डा चलाएको थियो। पार्टी अनुशासन विपरीत काम गरेको आरोपमा उनलाई 25 असार 2081मा केन्द्रीय समितिको बैठकबाट निर्णय गरी केन्द्रीय सदस्य, प्रवक्ता एवं महामन्त्रीको जिम्मेवारीबाट हटाएको थियो। त्यही दिन पार्टीका पदाधिकारीहरूको हेरफेर भएको रास्वपाले जनाएको छ। त्यतिबेला आयोगले अद्यावधिक गरेको विवरणमा स्वर्णिम बागले दोस्रो उपसभापतिमा मनोनयन भएका थिए भने महामन्त्री ढकाल चौथो वरीयतामा रहेका थिए। त्यही दिन 3 सहमहामन्त्री, 1 कोषाध्यक्ष, 2 सहकोषाध्यक्ष र 3 प्रवक्ताको जिम्मेवारी पनि थपिएको आयोगको अभिलेख मार्फत जानकारी प्राप्त भएको डाक्टर मुकुल ढकालले बताएका छन्। तर रास्वपाका नेताहरूले निर्वाचन आयोगमा समयमै विवरणलाई अत्यावधिक नगरेको प्रति आपत्ति जनाएको छ। दलको विवरण परिवर्तनको पत्र 17 साउन 2081 निर्वाचन आयोगमा दर्ता गरिए पनि हालसम्म अत्यावधिक नगरिनु सरकारी कामको बदमासी भएको रास्वपा नेताहरूको भनाइरहेको छ।